यो समाजको दरिन्दो सोचको लागि। कहाँ पुर्याउँछस् यो सोच, तेरो सोच मैचो खोज, मानवताको लागि बोझ होस्। हे भगवान कहाँ गुमाइदियो होस्, के भएस् त ठुलो मारी ती अबला निर्दोष निर्दयी। कति भएको वर्षा ढुङ्गा अनि चिरपट केसको लागि यति घिर्न जो तयार मान्छे चिर्न किन यो प्रतिबन्ध, जातकै कारण घरमा छिर्न किन यो प्रतिबन्ध, जातकै कारण माया गर्न ऐ किन यो प्रतिबन्ध, ऐ किन यो प्रतिबन्ध, ऐ किन यो प्रतिबन्ध। धन्न जिउँदो छस् त तँलाई के थाहा उसको पीडा, माया गर्नुकै कारण पर्दा आफ्नो ज्यान दिन गवार। तेरो सोच व्यवहार, तेरो तुच्छ सेवा नै हो धर्म त, धर्मको विरुद्ध तेरो सोच यति साँघुरो, अझ ठान्छस् आफू ठुलो। छी विवेकले छुट्टा धन, व्यवहारले छुट्टा जात, अनि हेर त्यहाँ तेरो कहाँ हुन्छ स्थान। तेरो सोचे पिन्नु लायक केही गर्दैन सासिल, तेरो तुच्छ सोच बाहेक कति रिस हो यार, कति इख हो यार, तेरो पापी मन भित्र कति विष हो यार, तेरो पापी मानसिकता सहनेको सहनशीलता नतोड, गाह्रो पर्छ सम्हालिन। ए उठाउ आवाज, ऐ सहेर नबस, बुझौ समाज, अब भएन अब त हटाउ समाजमा। ऐ जातीय विभेद रगत सबको हुन्छ रातो, टेक्ने एउटै धरती मातो, भगवानको त छैन जात, हामी जात बनाउने को हो, कोहीको उज्यालो दिनलाई त रात बनाउने को हो, कोहीको स्वतन्त्र शरीरलाई त घाटमा लाने को हो, त को हो। हर एक जो संलग्न छ यसमा सजाय भोग्नै पर्छ न्याय, छुट्टा छुट्टै भेषमा नसोच कानुनबाट बज्ला कुनले रङ्गेको छ हात, सुख हुन्न बाँच्दासम्म तँलाई पापले नै घेर्छ, समयले बदला फेर्छ, जागएर ऐना हेर त तैमा दानवको भेष छ, तैमा दानवको भेष छ, हेर तैमा दानवको भेष छ। कानुन बना बलियो, कमजोर मानसिकता भएकोलाई बना दरिलो, मानव सबै एउटै हो भन्ने बुझ्नु जरुरी हो। अब हेपिनु हुँदैन, अब चेपिनु हुँदैन, फेरि जातकै कारण मरेको देखिनु हुँदैन समाजमा, फेरि देखिनु हुँदैन यस्तो घटना, फेरि देखिनु हुँदैन यस्तो घटना, फेरि देखिनु हुँदैन यस्तो घटना, फेरि देखिनु हुँदैन। Rest in peace bro.